नमस्कार, नेपाल प्रेस सोसाइटीमा स्वागत छ। म नजिना भण्डारी। आजको प्रसङ्ग, भिजिट भिसा प्रकरणमा रासपाको अपिल, तपाईसँग प्रमाण छ भने हामीलाई पठाउनुहोस्। भिजिट भिसा प्रकरणमा गहिरिदो विवादका बीच राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले नागरिकलाई प्रमाणसहित घुसखोरीको विवरण पठाउन अपिल गरेको छ। सांसद शिशिर खनाल र सोभिता गौतमले विदेश जानु अघि वा पछि सेवाग्राहीलाई कसले कुन माध्यमबाट र कुन खातामा कति रकम घुस माग्यो भन्ने प्रमाण भए आफूहरूलाई पठाउन आग्रह गरेका हुन्। उनीहरूले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, भिजिट भिसामा विदेश जानुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध छ, विदेश जानु अघि वा पछि तपाईहरूलाई कसले कुन माध्यमबाट कुन खातामा कति घुस तिर्न बाध्य बनायो? यदि तपाईसँग प्रमाण छ भने कृपया मलाई sisirktm@gmail.com र sobitasp@gmail.com मा पठाइदिनुहोस्। यो आह्वानसँगै रासपाले गृहमन्त्री रमेश लेखकको राजीनामालाई संसद चलाउने पूर्व शर्त बनाएको छ। रासपाले भने जस्तै भिजिट भिसा प्रकरणमा हजारौं नेपालीलाई लाखौं रकम तिर्न बाध्य बनाइएको तथ्य सार्वजनिक भइसकेको छ। गृह मन्त्रालय मातहतका अधिकारीकै संलग्नतामा यस्तो संगठित रकम असुली भएको भन्दै सहसचिव तीर्थराज भट्टराई समेत पक्राउ परिसकेका छन्। तर जिम्मेवारीबाट पन्छिनु पर्ने गृहमन्त्री लेखकले अहिलेसम्म नैतिकताको कुनै उदाहरण प्रस्तुत गरेका छैनन्। संसद अवरुद्ध छ, सडकमा प्रदर्शन तीव्र भइरहेको छ। तर प्रधानमन्त्री नेतृत्वको सरकारले गृहमन्त्री लेखकलाई अझै संरक्षण दिइरहेको देखिन्छ।